जननिर्वाचित भएर आएपछि हर्कजीहरू, बालेनजीहरू होइन, कसैले के गरे पनि उहाँले आफ्नो तरिकाले काम गर्न सक्नु भएको छ नि। तर ठिक छ, उहाँहरू एक्जिक्युटिभ पावरमा हुनुहुन्छ, बालेनजीहरू, हर्कजीहरू। एउटा समस्या चाहिँ के देखिन्छ भने उहाँहरूको वरिपरि जति पनि वडा अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षहरू पनि जननिर्वाचित हो, उहाँहरूको पनि कुराहरू चाहिँ सुन्नुपर्छ क्या।
हो।
वडा अध्यक्ष वडा अध्यक्ष मात्र होइन, त्यो वडाभरिको जनताहरूको प्रतिनिधि हो होइन। बालेनजी र हर्कजीले त्यो चाहिँ एउटा अलिकति निरङ्कुश तरिकाले चलाउनु भएको जस्तो चाहिँ लाग्छ होइन आफ्नो नगरपालिका। बालेनजी त मलाई व्यक्तिगत रूपमा एकदम ठिक लाग्छ होइन, हर्कजी पनि ठिक लाग्छ, तर उहाँको आफ्नो स्टाइल हो, हामीले भनेर त हुँदैन होइन, आफ्नो व्यक्तित्व हुन्छ होइन। सामाजिक सञ्जालहरूमा आफ्नो भावनाहरू प्रस्तुत गर्दा चाहिँ आफ्नै तरिकाले नै गर्न सकिन्छ होइन। जस्तै जुन तरिकाले मूलधारको मान्छेले सामाजिक सञ्जालहरू चलाउँछ, उहाँले त्यही तरिकाले चलाउनुपर्छ भन्ने छैन, तर अलिकति संयम भएर, अलिकति के भन्छ श्लील भएर होइन, त्यो त्यसरी आफ्नो विचारहरू पोख्दा राम्रो हुन्छ भन्ने लाग्छ। कहिलेकाहीँ हर्कजीले पोख्ने विचारहरू चाहिँ हर्कजी आफै होइनले चलाउनु हुन्न कि अरूले पो चलाउनुहुन्छ कि उहाँको सञ्जाल जस्तो लाग्छ क्या मलाई चाहिँ। हर्कजी धेरै जसो अफिस कार्यालयमा भन्दा पनि अब बोरा तानिराखेको, कहिले के गरिराखेको, त्यो एकचोटि दुईचोटिलाई गर्नु ठिक छ, त्यो सिम्बोलिक हिसाबले क्या। पत्रकारिता भनेको एउटा अब्जसे ठाउँ पनि हो होइन, हामीले सत्य बोल्नुपर्ने हुन्छ, सत्य लेख्नु पर्ने। त्यो सिलसिलामा रविजीले कतिजीको कतिलाई अब चाहेर नचाहेरै पनि भनौँ न होइन, रिस उठाइदिनु भएको थियो होला, त्यसको बदला पनि हुनसक्छ, लिन खोजेको पनि हुनसक्छ। अनि अर्को चाहिँ प्रयोग भइराखेको जस्तो लाग्छ रास्वपा कहीँ न कहीँ।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो फ्रेममा अतिथिको रूपमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय अलिकति लामो नै छ, तर म उहाँको वर्षको सम्पूर्ण परिचय नै खुलाउन चाहन्छु। उहाँ नेपाल मामिला .com का सम्पादक, यो हिसाबले उहाँ पत्रकार पनि हुनुहुन्छ। सँगसँगै उहाँ चाहिँ एनआरएनए युकेको चाहिँ उहाँ पूर्व महासचिव, त्यस्तै गरिकन आदिवासी जनजाति महासङ्घ युकेको पनि उहाँ पूर्व महासचिव हुनुहुन्छ। एक हिसाबले उहाँ व्यवसायी पनि हुनुहुन्छ र उहाँले चाहिँ जाउँ गुरु प्राइभेट लिमिटेड उहाँहरूले खोल्नु भएको छ, त्यसको उहाँ डाइरेक्टर पनि हुनुहुन्छ। त्यसै गरिकन एभास टेक्नोलोजीको पनि उहाँ डाइरेक्टर हुनुहुन्छ। धेरै सङ्घ संस्थामा उहाँले आबद्ध भएर लामो समयदेखि चाहिँ काम पनि गरिरहनु भएको छ। उहाँ युकेमा बसे तापनि केही समयदेखि उहाँ चाहिँ हङकङमा बसोबास गर्दै हुनुहुन्छ। सँगसँगै उहाँ गीत पनि गाउनुहुन्छ। यो हिसाबले उहाँलाई गायक भन्दा पनि फरक पर्दैन, गायक नै भन्नुपर्छ। उहाँले आफ्नै गीततिर पनि मोडलिङ गर्नुहुन्छ, यो हिसाबले उहाँलाई मोडल भन्दाखेरि पनि फरक पर्दैन। उहाँको नाम चाहिँ खुशी लिम्बू। कुराकानीको लागि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you सम्पदाजी।
हजुर, यहाँको परिचय निकै लामै थियो, अझै पनि केही छुट्यो होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु।
केही छैन।
हजुर, अब युकेबाट सिफ्ट हुनुभयो एचके होइन, अब एचकेमा के गर्दै हुनुहुन्छ, तर त्योभन्दा अगाडि नेपाल आउनु भएको छ होइन, विशेष के कामले आउनुभएको छ?
म अहिले चाहिँ एकताको लागि नेपाल आएको, त्यस्तै केही कागजी समस्याहरू थियो अड्डा अदालतमा। अनि दुई पन्थ एक के भन्छ, एक पन्थ दुई काम भने जस्तै नेपाल आउने सिलसिलामा 6 दिनको बसाइमा अरू केही महत्त्वपूर्ण कामहरू पनि गरियो।
दुई काम।
अनि अघि भनिहाल्नुभयो, अहिले मलाई गीत गाउनेमा पनि रहर चलेको छ होइन, दिलै दुई चारवटा गीतहरू रेकर्डिङ गराएको छु। आज फर्किँदैछु, अनि भोलि आज बेलुका फर्किँदैछु। उता हङकङमा चाहिँ याङ वरक साँझ छ, त्यो चाहिँ च्यारिटेबल प्रोग्राम हो, दुई तिनजना कलाकार भाइ बहिनी लिएर आज म हङकङ फर्किँदैछु।
ए
अनि अघि तपाईँको क्वेसनमा जाँदा म 2 वर्ष जति भयो अहिले हङकङमा आएको छु। त्यो हिसाबले पनि म अहिले धेरै सङ्घ संस्थाहरूमा छैन, अनि मेरो परिचय छोटो भएको भनेको चाहिँ त्यो सन्दर्भमा मिल्छ। हङकङमा चाहिँ म अहिले एनआरएनए हङकङको सल्लाहकार हो, तर म हङकङ आउनुको कारण चाहिँ म अध्ययनको लागि आएको।
ए
युनिभर्सिटी अफ हङकङमा मैले एउटा सानो स्कलरसिप पाएको थिएँ ह्युमन राइट्समा, मानव अधिकारमा एलएलएम गर्नको लागि। अनि भर्खरै सकाएँ त्यो कोर्स पनि, 1 वर्षको कोर्स। अनि म अहिले हङकङमा सानो जागिर खाँदैछु। केही समयपछि 2-4 महिनापछि म युके फर्किन्छु, अनि मेरो आफ्नो सपनाहरू फेरि निरन्तर हुनेछन्।
ओके, पढाइ पनि निरन्तरता नै थियो होइन? ह्युमन राइट्समा चाहिँ तपाईँले स्कलरसिप पाउनुभयो हङकङमा होइन?
हजुर हजुर, हो, हङकङमा
अब तपाईँको पढाइ पनि सकिन लाग्यो।
सकियो। मैले एलएलएम गरेँ, यो चाहिँ मेरो दोस्रो मास्टर्स डिग्री हो। पहिले एमएससी गरेको थिएँ युकेबाट, अहिले एलएलएम गरेँ। अब भविष्यमा अगाडि बढाउन चाहेँ भने सायद एउटा अर्को अपर्च्युनिटी खुल्यो कानुनबाट पनि, कानुन संकायबाट।
ओके, ह्युमन राइट्सको कुरा अलिकति जोडौँ यसमा होइन? अब हामीले त्यो सिम्पली तरिकाले बुझ्ने हो भने चाहिँ एउटा मानव अधिकारको कुरा हो होइन?
हजुर।
मानव अधिकारभित्र के के पर्छ भनेर सिम्पली तरिकाले बुझिन्छ होइन? तपाईँहरू ब्रोडली अब तपाईँ अध्ययन गरिरहनु भएको होइन, खास कसरी बुझ्न सकिन्छ?
मानव अधिकार भन्ने बित्तिकै चाहिँ खास अब कानुन मात्रै हो कि भन्ने लाग्छ होइन, किनभने मानव अधिकार चाहिँ 1948 दोस्रो विश्वयुद्धपछि जुन के अरे मानव अधिकारको यो के भन्छ घोषणापत्र आयो नि 1948मा, संयुक्त राष्ट्रसङ्घको बडापत्र भन्छ, मानव अधिकार सम्बन्धी बडापत्र, त्यो हिसाबले चाहिँ कानुन हो कि कानुन मात्रै हो कि भनिन्छ। तर साधारणतया त्यसरी बुझे पनि विशेष गरी चाहिँ मानव अधिकार भनेको चाहिँ इतिहाससँग अनि दर्शनशास्त्रसँग अनि त्यस्तै गरेर समाज के अरे समाजशास्त्र, सोसियोलोजी र अझै विशेष गरेर पोलिटिक्स सम्बन्धसँग सम्बन्धित छ। त्यसले गर्दा मैले चाहिँ एलएलएम गरे पनि कानुनलाई मात्र फोकस गरिनँ, दर्शन, समाजशास्त्र र यसको इतिहास सबैलाई अलिकति बुझ्ने प्रयास गरेँ भनौँ न। मैले असाइनमेन्टहरू गर्दा र मैले मोड्युलहरू चुज गर्दा युनिभर्सिटीमा त्यसरी। त्यसले गर्दा फेरि पनि भन्छु, मानव अधिकार भनेको चाहिँ कानुन मात्रै नभएर राजनीति हो, यो इतिहास हो र दर्शन हो, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ।
नेपालको सन्दर्भमा कस्तो छ मानव अधिकारको चाहिँ एउटा एरियाहरू होइन, यसलाई कति कसरी प्रयोग भएको छ अथवा भएको छैन, कस्तो छ?
अब मैले मेरो पढाइ चाहिँ अब के अरे नेपालकै भनेर चाहिँ पढिनँ होइन, मैले मोड्युलहरू चुज गर्दा, तर अब जेनरल सामान्य रूपमा भन्नुपर्दा चाहिँ के देखेँ भने नेपालले धेरै सन्धिहरूमा मानव अधिकार सम्बन्धी घोषणापत्र 1948देखि लिएर अहिलेसम्म बाल अधिकार, महिला अधिकारदेखि लिएर श्रम सम्बन्धी जति पनि अधिकारहरू धेरै जसोमा पक्ष भएर त्यो सन्धिहरूमा हस्ताक्षर गरेको छ नेपालले, तर त्यसलाई फलो गरेको चाहिँ देखिँदैन क्या।
हस्ताक्षर गरेको छ।
विभिन्न कारणले दबाबमा आएर कसैलाई कहिले होइन कुनै देशले कुनै प्रस्ताव ल्यायो भने अब त्यो प्रस्तावमा नेपालले सही गर्यो होला देशसँग खुसी बनाउनुलाई पनि, तर खास चाहिँ त्यो सही गर्नु ठुलो कुरा होइन कि सही गरेपछि त्यसलाई फलो गर्न सक्छ सक्दैन नेपालले पक्का होइन। अन्तर्राष्ट्रिय कानुन हो मानव अधिकारकोमा के अरे कुनै पनि हस्ताक्षर गर्नु भनेको, तर सन्धिमा हस्ताक्षर गर्ने तर त्यसलाई चाहिँ फलो नगर्ने चाहिँ नेपालको पनि एउटा समस्या चाहिँ देखिएको छ र भविष्यमा त्यो सुधार भयो भने राम्रो होला।
सन्धिमा। त्यसो नेपालको त भन्नुभयो, कस्तो छ विदेशको सन्दर्भमा मानव अधिकारको कस्तो हुन्छ, एरियाहरू कसरी प्रयोग हुन्छ?
अब मानव अधिकार ह्युमन राइट्स चाहिँ अब अन्तर्राष्ट्रिय कानुन हो होइन। अन्तर्राष्ट्रिय कानुनमा अब राजनीति जोडिएको हुन्छ फेरि पनि होइन, इतिहास जोडिएको हुन्छ। अब धेरै जसोले चाहिँ के भन्छ शक्तिशाली राष्ट्रहरूले चाहिँ मानव अधिकार सम्बन्धी कानुनहरू सन्धिहरूलाई चाहिँ अलिकति कहिलेकाहीँ अब्युज गरेको जस्तो पनि देखिन्छ। जस्तै त्यसमा अमेरिका नै पर्छ होइन, नेटोको राष्ट्रहरू पर्लान् होइन। अलिकति त्यसलाई चाहिँ सबैले युज मात्र नभएर मानव अधिकार सम्बन्धी कानुनहरू चाहिँ अब्युज भएको पनि छ जस्तो लाग्छ। तर राम्रो कामहरू भएको छन् होइन, भएको छन्। अब त्यसलाई सबैले रेस्पेक्ट गर्नु पर्यो होइन, कानुन सम्बन्धी मानव अधिकार सम्बन्धी कानुनहरूलाई हो, त्यो देखिएको छ।
हजुर, हुन्छ। अब यो विषयमा नै छलफल गर्दा त धेरै नै समय लाग्छ होइन, हामी अरू कुरा पनि गर्छौँ। अब फेरि पनि कुनै दिनको बसाइमा यो विषयमा बृहत छलफल पक्कै पनि हुनेछ। अब यो जाउगुरु प्राइभेट लिमिटेडको तपाईँ डाइरेक्टर हुनुहुन्छ र अब केही अगाडि चाहिँ जाउगुरु चाहिँ जस्तो कि हामी अहिले इनड्राइभ होइन, पठाओ, टुटलहरू युज जसरी गरिरहेको हुन्छौँ, अब त्यही एप हो, तर पहिला केही वर्ष अगाडि चाहिँ यो चाहिँ सुनिएको जस्तो पनि लागेको थियो, फेरि अहिले कता हराए जस्तो लागेको छ क्या। यो खास कसरी सुरु भयो, अहिले के छ यसको अवस्था?
जङ्गुरी प्राइभेट लिमिटेड चाहिँ हामीले 2022 को अक्टोबरमा हामीले लन्च गरेको थियौँ होइन, रेडिसन होटलबाट।
हो।
कस्तो लाग्यो भने जतिखेर हामीले त्यो लन्च गऱ्यौँ पछि हामीलाई थाहा भयो कि त्यो एप्लिकेसन चाहिँ फुल्ली डेभलप भएको अवस्थामा थिएन।
अनि हामीले लन्च गरेपछि फेरि 6-7 महिना त्यो टेस्ट गर्दै गयौँ, टेस्ट गर्दै गयौँ, समस्याहरू प्राविधिक समस्याहरू आउँदै गयो। अनि त्यो गर्दा गर्दै एक वर्ष जति बितिहाल्यो होइन बिचमा। अनि त्यस्तै जस प्राविधिक समस्याले गर्दा अनि फेरि कस्तो हो भने फेरि रिलन्च गर्नुपर्ने, फेरि रिमार्केटिङ गर्नुपर्ने भयो। अहिले चाहिँ मोबाइल एप चाहिँ जाउगुरु प्राइभेट लिमिटेडको मोबाइल एप चाहिँ फुल्ली अपरेसन, मतलब अपरेसन गर्न सकिन्छ, तर त्यसको लागि मार्केटिङमा फेरि जानुपर्ने हुन्छ एकपटक। अनि त्यसको लागि क्यास इन्जेक्ट गर्नुपर्ने हुन्छ। क्यास हामीसँग रेडी छ होइन, 25 लाख 30 लाखदेखि 50 लाखसम्म हामीले मार्केटिङ गर्ने बजेट छुट्याएको छौँ। तर हामीलाई अहिले के पनि भएको छ भने यसको हाम्रो सिइओ भनौँ न, मेन फाउन्डर डाइरेक्टर इन्द्राङजी चाहिँ युकेमा हुनुहुन्छ। म पनि अध्ययनको सिलसिलामा अघि भनिहालेँ हङकङ आएको छु होइन। अनि यहाँ हाम्रो साथी हुनुहुन्छ अर्को, हामी तिनजना भएर सुरु गरेको, हाम्रो दिवाकरजी हुनुहुन्छ, उहाँ पनि आफ्नै अरू कामहरूले गर्दा व्यस्त भएर अब हामीसँग दुईवटा चोइस छ। एउटा चाहिँ हामी जाउगुरु मोबाइल एप चाहिँ हामी किन्छौँ भनेर चाहिँ अरू के अरे सफ्टवेयर कम्पनीहरू आइरहेछन् होइन, उहाँहरूलाई फुल्ली बेच्ने हो कि या हामीले आफै चलाउने, त्यो विषयमा हाम्रो चाँडै निर्णय हुन्छ। र केही अरू के अरे IT कम्पनीहरूले केही लगानी गरेर हामी पनि आउँछौँ, लगानी गर्छौँ र हामी चलाउँछौँ, यदि तपाईँहरू बाहिरै बस्नुहुन्छ भने हामी अपरेसन गर्छौँ, हामीसँग टिम छ भनिरहेछ। तर हामी चाहिँ तपाईँहरू उहाँहरूबाट इन्भेस्टमेन्ट खोज्नुभन्दा, उहाँहरूको सेयर लिनुभन्दा सक्नुहुन्छ भने चाहिँ अब मोबाइल एप रेडी छ, किनेर लैजानुहोस् भनेर हामीले त्यो पनि अफर गरिरहेछौँ। सायद केही दिनमै हामी त्यो निर्णय पुग्छौँ, या जाउगुरुलाई हामी कन्टिन्यू गर्छौँ या अर्को थर्ड कम्पनीलाई सेल गर्छौँ भनेर त्यो भइरहेछ।
अब विदेशमा बसेर नेपालमा चाहिँ जुन खालको व्यवसाय गर्दै हुनुहुन्छ अलिक च्यालेन्जिङ पनि त होला नि होइन, बाहिर बसेर यता।
च्यालेन्जिङ आफू भौतिक रूपमा यहाँ नभएपछि त्यो हुँदो रहेछ।
हो।
अब इन्द्राङजीको आफ्नै बिजनेस छ लन्डनमा होइन, अनि मेरो पनि आफ्नै कामहरू छन् होइन, लन्डन के अरे युकेमा भयो, हङकङमा होइन। अनि यहाँ इभास टेक्नोलोजीले अहिले हामी अब जाउगुरु मोबाइल एप प्राइभेट कम्पनी चाहिँ हाम्रो इभास टेक्नोलोजी चाहिँ हाम्रो IT company हो होइन, हामी वेबसाइट बनाउँछौँ, मोबाइल एपहरू बनाउँछौँ होइन। त्यही इभास टेक्नोलोजीकै कम्पनीमा जाउगुरु प्राइभेट लिमिटेड अहिलेसम्म सेटअप भएको छ। यदि जाउगुरु प्राइभेट लिमिटेड हामीले बेच्यौँ भने पनि इभास टेक्नोलोजी चाहिँ हाम्रो रहन्छ, राम्ररी सस्टेन भइरहेछ। लाजिमपाटमा छ हाम्रो अफिस।
हजुर। कति खर्च गर्नुभयो अहिलेसम्म जाउँ गुरुको लागि?
भन्नै पर्ने
कति खर्च हुँदो रहेछ भन्ने एउटा चाहिँ
निकै भएको छ, करोड नागेको छ। र हामीसँग केही रिजर्भ छ फन्ड होइन, तर त्यो रिजर्भ फन्डलाई युज गर्ने कि मार्केटिङमा या तयारी एप्लिकेसनलाई बेच्ने भन्नेमा हामी गरेको सल्लाह गर्दैछौँ।
करोड लागेछ। त्यो हिसाबको चाहिँ तपाईँहरूको चाहिँ सरसल्लाह भइराखेको छ होइन।
हजुर
त्यत्रो धेरै पैसाहरू लगानी गरेर अब अहिले त्यसको रिजल्ट पनि छैन होइन, मुनाफा पनि छैन नि अहिले।
हजुर हजुर
कति तपाईँले भन्नुभयो 23तिर होइन लन्च गर्नुभयो, 22 भनेपछि अब भइसक्यो केही वर्ष।
22को हामीले लन्च गरेकै 1.5 वर्ष भइसक्यो।
निकै महँगो तपाईँहरू लन्च पनि गर्नुभएको थियो त्यतिखेर होइन। कस्तो यो चाहिँ अलिक पैसा धेरै नै भएर हो कि भौतिक रूपले उपस्थिति हुन नसक्दा पनि त्यो गाह्रो चाहिँ हुँदो रहेछ भनेर भन्नुभयो होइन।
त्यो चाहिँ
बाहिर बसेर नेपालमा लगानी गर्दाखेरि अब त्यो कस्तो अलिकति त्यो सेफ हुने वातावरण छ जस्तो लाग्छ तपाईँलाई?
यदि इन्द्राङजी या म दुईजना एकजना यहाँ भयौँ भने अझै पनि राम्ररी गर्न सकिन्छ, जाउगुरु मोबाइल एपलाई राम्रो गर्न सकिन्छ। तर नेपालमा कर्मचारीदेखि लिएर डाइरेक्टरदेखि क्लिनरसम्मका कतिपय साथीहरू चाहिँ प्रोफेसनलिजम, दिएको जिम्मेवारी, लिएको जिम्मेवारी, प्रमिस, कस्टमरहरूलाई गरेको प्रमिस, सेयर होल्डरहरूलाई गरेको प्रमिस, बोर्ड मेम्बरहरूलाई गरेको प्रमिसबाट लाई त्यो डेलिभर गर्न सकेन र आफू फोकस भएन आफ्नो काममा र अन्त्यतिर विभिन्न कुराहरूमा एक ठाउँमा केन्द्रित नभएर विभिन्न के भन्छ बाटोहरूमा लाग्यो अथवा ध्यान दिन सकेन भने चाहिँ त्यो हुँदो रहेछ। नेपालमा अलिकति प्रोफेसनलिजमको कमी भएर पनि हो, सबैलाई भन्न खोजेको होइन, तर कतिपय साथीहरूमा त्यो देखिन्छ।
त्यही त, अब कतिपयले भन्छन् अब नेपालमा लगानी सुरक्षित हुँदैन भनेर खालको त्यो खालको चाहिँ कुराहरू पनि सुनिन्छ होइन। झन् साह्रो तपाईँहरू त बाहिरै बसेर नेपालमा यत्रो धेरै लगानी गर्नुभएको छ होइन, त्यो हिसाबमा चाहिँ मैले यो कुरा उठाउनु खोजेको। अब
अरू तपाईँ बोल्दै गर्दा अरू इन्डस्ट्रीमा चाहिँ थाहा भएन, तर IT र IT भनौँ न, अब हामी जाउगुरु र युवा हामीले चाहिँ अझै पनि राम्रो गर्न सकियो भने आफै आएर भौतिक रूपमा यहाँ आएर गर्न सक्यो भने यो क्षेत्रमा चाहिँ एकदम मलाई यतिसम्म ज्ञान भएको छ कि अझै पनि राम्रो अपर्च्युनिटी छ, तर खट्न सक्नु पर्यो फुल्ली फोकस भएर।
अब अरू सेक्टरमा के अरे कस्तो छ, लगानी गर्दा कति सुरक्षित हुन्छ होइन, त्यो चाहिँ मलाई थाहा भएन। आइटीमा चाहिँ नेपालमा तर यहाँ मेन पावर बरु कम्ती छ, अपर्च्युनिटीहरू धेरै छ, तर मेन पावरहरू अझै पनि विदेश गइरहेछ। हामीले अझै पनि कर्मचारीहरू खोज्नु पऱ्यो भने स्ट्रगल गर्नुपर्छ, राम्रो कर्मचारीहरू खोज्नु पऱ्यो। त्यसले गर्दा हामीले कतिपय ठाउँमा आउटसोर्सिङहरू गरिरहेको छ। एउटा मोबाइल एप बनाउनु पऱ्यो भने, एउटा राम्रो वेबसाइट बनाउनु पऱ्यो भने पनि विभास टेक्नोलोजीले हामीले हाम्रो कर्मचारीले नभ्याएर, जस्तै कतिपय ठाउँहरूमा एनिमेसन, भिडियो एनिमेसनहरू बनाउनु पर्ने हुन्छ, अनि ग्राफिक्सहरू पनि एकदमै 3D ग्राफिक्सहरू बनाउनु पर्दा राम्रो कर्मचारीहरू नपाउँदा हामीले कि त अर्को कम्पनीलाई या आउटसोर्सिङ गर्नु पऱ्यो या घरैमा बसेर काम गर्छु भन्ने हुन्छ क्या, तलबमा गर्न चाहँदैन। त्यसले गर्दा प्राविधिकहरू कमी छन् नेपालमा, आइटीमा कमी छन्।
नेपालमा कमी छन् होइन। त्यही त, अब यहाँ भन्छन् रोजगार त पाउँदैनन् भन्छ, तर दक्ष चाहिँ जनशक्ति नभएको हो कि के हो त?
यो राम्रो क्वेसन गर्नुभयो। दक्ष जनशक्ति छन् तर विदेशीरै हो क्या।
विदेशीहरू।
दुई तिनवटा कुराहरू छ। एउटा नेपालबाट युवाहरू विदेशी नै त क्रम त अब 200 वर्ष नागिसक्यो होइन, 1815देखि हो होइन, 207-8 वर्ष भइसक्यो, त्यो एउटा छँदैछ। अनि अर्को अब नेपालमा उत्पादन छैन, अब हामीले सेल गर्ने भनेकै लेबर हो क्या, मेन पावर होइन। खाडीमा पठाएर हुन्छ कि साउथ इस्टमा पठाएर हुन्छ कि युरोप अमेरिका कहाँ पठाएर हुन्छ होइन। अनि रेमिटान्सले धान्ने एउटा संस्कृति त्यो माथिबाटै बसेको छ, त्यो राजनीतिबाटै होइन, पहिलेबाट इतिहासबाट एउटा त्यो भयो। तेस्रो चाहिँ हामी आफ्नो लाइफ स्टाइल चाहिँ अरूसँग कम्पेयर गर्छौँ क्या। फेसबुकमा देखिन्छ, कुनै मिडियामा देखिन्छ होइन, राम्रो लागेको राम्रो खाएको, विदेशमा कति दुःख छ भनेर थाहा छ। तर हामी नेपालमा बसेर अरू देशको के भन्छ जीवन स्तरसँग हामीले कम्पेयर गर्छौँ क्या। अनि त्यो हेरेर त नेपालमा त हुने कुरा पनि त भएन। अनि हामी विदेशी नचाहन्छौँ, तर अपर्च्युनिटी नै भएर होइन। हामी यहाँ दुई छाक खान नपाएर जाने साथीहरू त कोही पनि छैन, त्यति साह्रो छैन क्या नेपालमा छ, तर हामी जाने संस्कार बस्यो क्या। र यो कसैले रोक्नेवाला पनि छैन अहिले।
जानुपर्छ।
अब फुल्ली अब क्यापिटलिस्ट गभर्मेन्ट छ होइन, क्यापिटलिस्ट गभर्मेन्टले अब अहिले के अरे अर्थतन्त्र चलाउने भनेकै रेमिट्यान्सबाट।
रेमिट्यान्स हो।
त्यो चाहिँ समस्याहरू छन्।
त्यही त, अब विदेश जानको लागि रोक्ने भन्ने कुराहरू सुनिन्छ होइन। अब गृहमन्त्री रवि लामिछानेज्यूले नै त्यो फर्काउने नेपाली कामदार, नेपाली जनशक्तिलाई चाहिँ फर्काउने भनेर एकपल्ट त उहाँले चाहिँ भन्नु पनि भएको थियो होइन। अनि अब त्यो सँगसँगै अब अर्को कुरा भनेको लाहुर जाने, त्यहाँबाट पनि दक्ष जनशक्तिहरू बाहिरिरहेको अवस्था छ होइन। तर रोक्न त सकिँदैन त्यस्तो कुराहरूलाई।
यस्तो छ, सरल रूप भाषामा भन्नुपर्दा देशमा अपर्च्युनिटी नभएर, अवसरहरू नभएर अथवा विदेशमा अवसर भएर गएको भनिन्छ, त्यो चाहिँ एकदमै सतही हो क्या। हाम्रो समस्या नै विदेश जाने समस्या भनेकोमा हाम्रो दर्शनमा छ क्या, व्यवस्थामा छ। हाम्रो अघि पनि भने हाम्रो इतिहास, त्यसलाई हामीले न्यारेटिभ दोहोऱ्याउँ के भन्छ, इतिहासले जुन एउटा वीर नेपाली होइन भनेर, मेहनती भनेर त्यो होइन, गोर्खाली अब फकाएर लाने फकाएर पठाउने, हाम्रो त्यहीँ समस्या छ होइन।
गोर्खाली नेपाली
अनि त्यही हो, नेपालमा केही छैन भन्ने एउटा भाष्य बनेको छ होइन, त्यसमा पनि हामीले परिवर्तन गर्नुपर्ने छ। त्यसले गर्दा हामीले आर्थिक कारणभन्दा पनि हाम्रो चाहिँ इतिहास र दर्शनमा नै हाम्रो विदेशिनु पर्छ भन्ने त्यो मानसिकतामै हामीले परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यो भनेको चाहिँ अहिले तत्काल हुने होइन, हामीले त्यो चाहिँ शिक्षामा कसरी इन्कर्पोरेट गर्न सकिन्छ, हामीले गर्ने ट्रेनिङ। जस्तै हेर्नु अहिले बाहिर जाउँ सबै कन्सल्टेन्सीदेखि केही छैन, कोरियन भाषा रे जापानिज भाषा रे, यहाँको लागि किन गरिँदैन?
केही छैन।
यो भन्ने यो रोक्ने काम चाहिँ सरकार हो। सरकार अहिले पुरै, फेरि पनि भन्छु, अब म अलिकति पुँजीवादी अर्थव्यवस्थामा अलिकति म क्वेसन उठाउने गर्छु होइन। समस्या त्यहाँ छ क्या, यो चाहिँ व्यवस्थामै समस्या छ क्या, जनतालाई दोष दिने होइन क्या, व्यवस्थाले जनता जन्माउने हो क्या, जनताको सोच त्यो छ।
हजुर, के छ अहिले आशालाग्दो लिडरहरू देख्नु भएको छ
नेपालको राजनीतिमा
नेपालको राजनीतिको कुरा गर्दा?
मलाई अझै पनि मेरो आशा चाहिँ नेपालका प्रमुख पार्टीहरूबाटै हुन्छ, केही हुन्छ भन्ने लाग्छ। हुन त आएका छन्, नयाँ जोस लिएर नयाँ पार्टीहरू आएका छन्, जस्तै अहिले रविजीहरू आउनु भएको छ, के अरे हाम्रो जेएस राष्ट्रिय स्वतन्त्र पार्टीहरू ठिक छ उहाँहरू, तर कुनै बेला त्यस्तै नयाँ पार्टीहरू जन्मिएका थिए क्या। त्यो नयाँ पार्टीहरू किन जन्मिन्छ भने पुरानो व्यवस्थाबाट, पुरानो नीति, पुरानो नेताहरूसँग अलिकति मान्छे फ्रस्ट्रेट भएर आएको हुन्छ। तर त्यो एउटा मान्छेको के भन्छ तत्कालको रिएक्सन मात्रै हो क्या। अझै पनि नेपाल चाहिँ प्रमुख राजनीतिक दलहरूले नै बनाउन सक्छन्, तर प्रमुख राजनीतिक दलभित्र चाहिँ बरु परिवर्तन हुनुपर्छ। तर साधारण पार्टीहरू आएर तत्काल नेपालको त्यस्तो कायापलट हुन्छ भन्ने चाहिँ लाग्दैन।
जस्तै रासोपाको पनि तपाईँलाई विश्वास छैन?
नेताहरू म भन्नुपर्दा उहाँहरू ब्रिलियन्ट हुनुहुन्छ, तर त्यस्तो कायापलट गर्न सक्नुहुन्न। तर उहाँहरू मात्रै होइन, उहाँले देशको व्यवस्था नै त्यस्तो छ क्या। कुनै पनि नयाँ जोस लिएर आउने, एउटा नयाँ एबिलिटी भएको होइन, नयाँ सपना लिएर आउनेहरू त्यस्तो कसैले गर्नु पाएको छैन नि होइन। त्यो त अझै पनि प्रमुख राजनीतिक दलहरूको राम्रोको लागि होस् या नराम्रोको लागि प्रमुख राजनीतिक दलहरूले नै नेपालको अर्थव्यवस्था, राजनीतिक र आर्थिक व्यवस्थाहरू चाहिँ के अरे कन्ट्रोल गरेका छन् र अझै पनि केही समय गर्छन् भन्ने लाग्छ। र आशा गर्ने नयाँ नयाँ पुरानो राजनीति के अरे पार्टीहरूमा चाहिँ अलिकति बरु नयाँ नेताहरू आयो भने चाहिँ त्यसले चाहिँ अलिकति बरु हामीलाई आशा जगाउन सक्छ भन्ने लाग्छ।
तर अब पुराना राजनीतिक दलहरूलाई त जनताले विश्वासै गर्न छोडिसक्यो नि अब त।
त्यही त, पुरानो राजनीतिभित्र चाहिँ सोचमा, दर्शनमा र नेताहरूको एउटा काम गर्ने तरिकामा नवीनता आउनु पर्यो र नेताहरू पनि नयाँ नै आउनु पर्यो। समस्या त त्यसमा छ, त्यो भएर त नयाँ पार्टीहरू यसरी जन्मिन्छन् होइन। तर नयाँ पार्टीहरू आएर अहिले तत्काल कायापलट हुन्छ भन्ने चाहिँ लागेको छैन। तर नयाँ पार्टीहरूले जुन एउटा दबाब दिएको छ होइन, पुराना पार्टीहरूलाई होइन, जुन एउटा चुनौती दिएको छ, त्यसलाई त फेरि सकारात्मक रूपमै लिनुपर्छ। म चाहिँ त्यो भन्छु।
गृहमन्त्री रवि लामिछानेको कार्यशैलीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
वेल, गृहमन्त्री रवि लामिछानेको बारेमा अब म धेरै अब अहिले विदेशमा भएको हुनाले नेपालको गृहनीति सम्बन्धी होइन, नेपालको राजनीति सम्बन्धी त्यस्तो रेगुलर म अपडेट चाहिँ हुँदिनँ। तर उहाँले अघिल्लोचोटि पनि प्रधान के अरे गृहमन्त्री भएर गर्न खोज्नुभयो, योपालि पनि गर्न खोज्दै हुनुहुन्छ। दुई तिनवटा कारणले गर्दा उहाँ आफ्नै कारण पनि होला होइन। विशेष गरेर पहिले उहाँ मिडियामा हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो। त्यतिखेर पत्रकारितामा हामी पनि छौँ होइन, सम्पदाजी आफै हुनुहुन्छ, म छु होइन। पत्रकारिता भनेको एउटा अब्जसे ठाउँ पनि हो होइन, हामीले सत्य बोल्नुपर्ने हुन्छ, सत्य लेख्नु। त्यो सिलसिलामा रविजीले कतिजीको कतिलाई अब चाहेर नचाहेरै पनि भनौँ न होइन, रिस उठाइदिनु भएको थियो होला, त्यसको बदला पनि हुनसक्छ, लिन खोजेको पनि हुनसक्छ। अनि अर्को चाहिँ प्रयोग भइराखेको जस्तो लाग्छ रासोपा कहीँ न कहीँ। जस्तो अघिल्लोचोटि पनि उहाँलाई कति 2 महिना 1 महिना नपुगी, 1 महिना केही बढी भएको थियो, उहाँ पदबाट हट्नु पर्यो होइन। त्यतिखेर के अरे चाहिँ उहाँको नागरिकताको कुरा लिएर होइन, अनि अहिले आएर पनि।
दोहोरो नागरिकताको कुरा थियो।
तर अहिलेको समस्या चाहिँ कस्तो लाग्छ भने उहाँलाई त्यति साह्रो, उहाँ यदि अनेस्ट हुनुहुन्छ भने त्यो जुन जीबी राई काण्ड छ नि, राष्ट्र के अरे सहकारी त्यो प्रकरण होइन,
सहकारी प्रकरण छ समस्या,
उहाँ खुल्ला भएर भन्दा हुन्छ क्या यदि उहाँमा त्यो अनेस्टी छ भने। उहाँलाई त अहिले विशेष गरी नेपाली काङ्ग्रेसले होइन एकदमै उहाँलाई दिइरहेछ नि त होइन, उहाँमा त्यस्तो अनेस्टी छ भने भनिदिने नि। एउटा त्यो संसदीय छानबिन समिति बनाउनुलाई के छ र, त्यस्तो त छैन।
त्यो त बन्ने नै भएको छ, अब त्यो केही समय लाग्ला। तर उहाँले जीबी राईलाई
बनिसक्नुपर्ने हो यति छ।
अब पक्राउ गर्ने भन्ने कुराहरू त अब भइ नै रहेछ, अब अहिलेसम्म भइ नै रहेछ।
र जीबी राईलाई पक्रिनु पनि र पक्राउन पनि त्यति अप्ठ्यारो होइन होला होइन। नेपाल र मलेसिया हुनुहुन्छ होइन जीबी राई, मलेसिया र नेपाल बिचको कूटनैतिक सम्बन्ध राम्रै छ होइन। त्यसले गर्दा उहाँ आफैले गर्न त चाहनुहुन्छ होला, त्यही त यो अब कोअलिसन गभर्मेन्ट छ होइन, प्रधानमन्त्रीको कुरा पनि सुन्नुपर्ने होला होइन, अरू पार्टी पनि होइन, उहाँलाई त्यो दबाब छ। तर फुल्ली अब रासोपा आफ्नै सरकार भएको भए पक्कै पनि उहाँ र त्यो सरकारको उहाँ गृहमन्त्री हुनुभएको भए फरक देखिन्थ्यो। अहिले त उहाँले के गर्न सक्ने अवस्था चाहिँ देखिन्न तत्काल। तर अब यो त्यो जुन छानबिन समितिले के गर्छ भने हेरौँ होइन, त्यो देखिन्छ। अब अरू उहाँले गरोस्, राम्रो होस्, सफल होस् होइन उहाँको गृहमन्त्रीत्व काल, तर अब अप्ठ्यारो अप्ठ्यारो छ, त्यही त
त्यो प्रेसर चाहिँ बाध्यता चाहिँ पारिँदो रहेछ है, बाध्यात्मक परिस्थिति चाहिँ ल्याइँदो रहेछ।
पारिन्छ एकदमै एकदम। त्यो माथि अब मिलिजुली सरकारमा होइन उहाँलाई त्यो छ, उहाँलाई त्यो छ।
जनताहरूले एक हिसाबले त गरेको छ नि रवि लामिछाने गृहमन्त्रीप्रति विश्वास, तर त्यो पनि अहिले घट्दै गइरहेको जस्तो पनि देखिन्छ।
जनताले एकचोटि प्रचण्डलाई पनि त्यसरी जिताएको, जनताले एकचोटि के भन्छ गगन थापालाई पनि त्यसरी जिताए, सबै एकपटक जनतामा आशा हुन्छ क्या। उहाँलाई चाहिँ अहिले जनताले हाम्रो के अरे राजसभाकै हाम्रो अरू नेताहरू डाक्टर स्वर्णिम बाग्ले होइन, सुमना श्रेष्ठहरूदेखि जनताले उहाँहरू जस्तो आश के अरे भिजन, उहाँहरू जस्तो क्षमता लिएर योभन्दा अगाडि नआएका होइनन् र, आएका होइनन् र, उहाँहरूले पनि त त्यति गर्न सक्नु भएन।
छ सुमना श्रेष्ठहरू हुन्छ शिक्षा मन्त्री होइन, धेरै हुनुहुन्छ।
त्यसले गर्दा समस्या राजनीतिक व्यवस्थाले कति गर्नसम्म गर्न नेतालाई अलाउ गर्छ भन्ने चाहिँ एकदम महत्व इम्पोर्टेन्ट छ क्या। त्यो चाहिँ कुरा गर्छु मात्रै भनेर हुँदैन क्या,
त्यो व्यवस्था नै त्यो एक किसिमको छ होइन, जुनै गए पनि त्यो ठाउँमा होइन केही न केही छ, अब्सट्याकल्सहरू त छ त्यहाँनिर।
व्यवस्थामा भर पर्छ। एक्ज्याक्टली। त्यसले गर्दा हामीले यदि नेपाललाई नै परिवर्तन गर्ने भने, कायापलट गर्ने भने चाहिँ व्यवस्थामै परिवर्तन गर्नुपर्छ आम रूपमा।
अहिले छ नि त अब मेयरहरूको चर्चा परिचर्चा छ, जस्तै बालेन शाहको, हर्क साम्पाङ, गोपी हमाल होइन, उहाँहरू आउनु पर्यो भन्न थालिसक्यो क्या। अब पुराना दलहरूलाई विश्वास गर्न छोडिसक्यो, अब उहाँहरू आउनु पर्यो, देश चलाउनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो भनेर आवाजहरू उठ्न थालेका छन्।
हजुर, त्यो राम्रो हो होइन। एउटा कुरा चाहिँ के भने जस्तै हर्कजीहरू बालेनजीहरूले जे गरिराख्नु भएको छ, एउटा के सन्देश जान्छ भने नेपालको राजनीति र सबैलाई, मतदाताहरूलाई, राजनीतिको विद्यार्थीहरूलाई एक्जिक्युटिभ पावर क्या, जस्तै कहिलेकाहीँ नेपालमा प्रमुख कार्यकारीले नै सरकार चलाउनु पर्छ भनिन्छ नि, त्यसले गर्दा जस्तै हेर्नुहोस् त जननिर्वाचित भएर आएपछि हर्कजीहरू बालेनजीहरू होइन, कसैले के गरे पनि उहाँले आफ्नो तरिकाले काम गर्न सक्नु भएको छ नि। तर ठिक छ, उहाँहरू एक्जिक्युटिभ पावरमा हुनुहुन्छ बालेनजीहरू हर्कजीहरू। एउटा समस्या चाहिँ के देखिन्छ भने उहाँहरूको वरिपरि जति पनि वडा अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षहरू पनि जननिर्वाचित हो, उहाँहरूको पनि कुराहरू चाहिँ सुन्नुपर्छ क्या।
हो,
वडा अध्यक्ष वडा अध्यक्ष मात्र होइन, त्यो वडाभरिको जनताहरूको प्रतिनिधि हो होइन। बालेनजी र हर्कजीले त्यो चाहिँ एउटा अलिकति निरङ्कुश तरिकाले चलाउनु भएको जस्तो चाहिँ लाग्छ होइन आफ्नो नगरपालिका। त्यो बाहेक एक्जिक्युटिभ भनौँ निर्वाचित कार्यकारी भएर आउँदा जुन एउटा स्थायी सरकार हुन्छ, जस्तै अहिले नगरपालिकाहरूमा त उहाँहरूको नगरपालिकामा त सरकार स्थायी छ नि होइन, कसैले परिवर्तन गरेर हुनेवाला छैन नि।
स्थायी छ।
त्यसले गर्दा यो एउटा मेसेज चाहिँ राम्रो हो भन्ने लाग्छ क्या मतदाताहरूमा र देशको केन्द्रीय राजनीतिमा पनि। यदि त्यो म आफै पनि कति बुझेर नबुझेर होइन, थोरै बुझेर प्रमुख कार्यकारी चाहिँ निर्वाचित नै हुनुपर्छ भने म एक किसिमको एडभोकेट हो म त्यो विषयमा।
तपाईँको पनि भनेपछि मेयर ज्यूहरूको जस्तै बालेन अनि हाम्रो हर्क साम्पाङ ज्यूहरूको चाहिँ त्यो प्रवृत्ति निरङ्कुश भयो, त्यसलाई सुधार्नुपर्छ भन्ने हो।
अलिकति बालेनजी त मलाई व्यक्तिगत रूपमा एकदम ठिक लाग्छ होइन, हर्कजी पनि ठिक लाग्छ, तर उहाँको आफ्नो स्टाइल हो, हामीले भनेर त हुँदैन होइन, आफ्नो व्यक्तित्व हुन्छ होइन। सामाजिक सञ्जालहरूमा आफ्नो भावनाहरू प्रस्तुत गर्दा चाहिँ आफ्नै तरिकाले नै गर्न सकिन्छ होइन। जस्तै जुन तरिकाले मूलधारको मान्छेले सामाजिक सञ्जालहरू चलाउँछ उहाँले त्यही तरिकाले चलाउनुपर्छ भन्ने छैन, तर अलिकति संयम भएर, अलिकति के भन्छ श्लील भएर होइन, त्यो त्यसरी आफ्नो विचारहरू पोख्दा राम्रो हुन्छ भन्ने लाग्छ। कहिलेकाहीँ हर्कजीले पोख्ने विचारहरू चाहिँ हर्कजी आफै होइनले चलाउनु हुन्न कि अरूले पो चलाउनुहुन्छ कि उहाँको सञ्जाल जस्तो लाग्छ क्या मलाई चाहिँ। र त्यो बाहेक अरू उहाँ एउटा अनेस्ट हुनुहुन्छ, त्यो रेस्पेक्ट गर्नुपर्छ। तर म फेरि पनि हर्कजीलाई चाहिँ, बालेनजीलाई त्यति धेरै भन्दिनँ, हर्कजीलाई चाहिँ मेरो के सल्लाह भन्नाले अब फेरि पनि उहाँले सुन्ने त कुरा भएन होइन।
सुन्नु पनि हुन्छ।
कस्तो लाग्छ भने फेरि पनि हर्कजी चाहिँ अब नेता हो, नेताहरूको काम चाहिँ गर्ने भन्दा गराउने हो होइन। अनि लिड बाई एक्जाम्पल भन्छ होइन, आफूले गरेर देखाउने, इन्सपायर गर्ने हो क्या। Leadership Is not about what you do भन्छ क्या, leadership is about how you inspire other people to do क्या। तपाईँले आफै गर्ने भन्दा पनि तपाईँको टिम, तपाईँको मातहतमा भएको मान्छेहरू जसले चाहिँ तपाईँको लागि काम गर्छ उनीहरूलाई चाहिँ प्रेरणा दिने हो क्या, हौसला दिने हो होइन। त्यसलाई हर्कजी धेरै जसो अफिस कार्यालयमा भन्दा पनि अब बोरा तानिराखेको, कहिले के गरिराखेको, त्यो एकचोटि दुईचोटिलाई गर्नु ठिक छ, त्यो सिम्बोलिक हिसाबले क्या। नेताहरू भनेको चाहिँ जनतै हो होइन, नेताहरू भनेको जनतै, हामीले पनि नेताले पनि दुःख गर्नुपर्छ भनेर चाहिँ बेला बेला गएर चाहिँ फिल्डमा गएर खट्ने, आफै पसिना निकाल्ने होइन, त्यो फाइन। तर हरेक दिन गएर चाहिँ एउटा मजदुरले गर्ने काम मेयरले गरिरहेको छ भने होइन, कतिपय नीतिगत पक्षहरू छुटेको हुन्छ जो चाहिँ मेयर आफैले कुर्सीमा बसेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हर्कजी मात्र नभएर कुनै पनि नेताहरूले चाहिँ आफूले गर्ने भन्दा गराउने र अरूलाई चाहिँ प्रेरणा दिने हो क्या। त्यो भयो भने चाहिँ धेरै राम्रो हुन्छ र भविष्यमा पनि एक दुई पटक होइन दसैँ पटक उहाँ, 10 पटक त नभन्नु, उहाँको आयु कति छैन, जस्ट मल्टिपल टाइम्स उहाँ चाहिँ धरानको मेयर हुने चान्सेस छँदैछ।
तर उहाँलाई त श्रम पिता भनेर पो भन्ने गरिन्छ त। अहिले उहाँले नयाँ युगको चाहिँ स्थापना विस्तार अथवा नयाँ युग जन्माउनु भयो, इतिहास कोर्नुभयो भनिन्छ। नत्र त अरू नेताहरूको लिडरहरू त चिल्लो गाडीमा हिँड्ने हो होइन। नेताहरू आयो भने चाहिँ ट्राफिकहरूले जाम गराइदिइहाल्छ होइन, बाटो खुल्ला गरिदिइहाल्छ, जनतालाई सास्ती होइन। तर उहाँको त कार्यशैली त्यो छैन, उहाँलाई त त्यसरी पनि लिन्छ नि।
त्यो उहाँको किन प्रशंसा भयो भने ठ्याक्कै नेताहरू त्यसरी हिँड्छन् नि त, फेरि चिल्लो गाडीमै मात्र हिँड्ने होइन, श्रम नगर्ने, आफ्नो प्रोजेक्ट कहाँ छ होइन, कसरी गर्ने, त्यो उहाँले गरेर देखाउनु भयो नि त, त्यो त राम्रो हो नि त, अरू नेताहरूले सिक्नु पर्यो नि होइन। तर उहाँ 5 वर्ष कार्यकालमा कति दिन हुन्छ होइन, उहाँ फिल्डमा गएर बालुवै मात्र ओसार्दै बस्नुहुन्छ भने त्यो पनि त राम्रो होइन नि त। उहाँले गरेर देखाउनु हो फाइन होइन, एकचोटि देखाउने, दुईचोटि देखाउनु, तर वर्षैभरि उहाँ त के अरे पानीको मुहानमा गएर काम गर्ने कुरा पनि त भएन होइन। त्यसले गर्दा उहाँले अलिकति ब्यालेन्स गर्नु पर्यो होइन, श्रम पनि गर्नु पर्यो होइन, र आफ्नो कार्यालय पनि राम्ररी चलाउनु पर्यो होइन। शुभकामना नै छ, उहाँहरू जस्तो मेयरहरू भएको राम्रो होइन।
सो बालेनको चाहिँ कसरी हेर्नुहुन्छ? उहाँको पनि चाहिँ वडा अध्यक्षहरूसँग होइन भइरहेको हुन्छ।
उहाँको पनि टसमस परिराखेको हुन्छ। बालेनजी अब अझै बौद्धिक हुनुहुन्छ होइन, बौद्धिक भन्नाले बालेनजी अब आफै इन्जिनियर पनि पढ्नुभयो, उहाँले अलिकति विकास पूर्वाधारको हिसाबले उहाँसँग धेरै आइडिया होला जस्तो लाग्छ। अनि उहाँको कुराहरू अलिक पत्याउँछन् क्या जनताले। फेरि भने हामी कसरी आफ्नो विचारहरू प्रस्तुत गर्छौँ होइन समाजमा, उहाँको कुराहरू अलिकति बालेनजी I'm a big fan of him है, मनपर्छ मलाई, राम्रो लाग्छ इन जेनरल। शुभकामना छ।
हजुर, अब यहाँ त गीत पनि गाउनु भएको छ होइन, यहाँले त अब भर्खरै मात्र पनि अब केही गीतहरू रेकर्ड पक्कै गराउनु भएको छ होइन। यो कसरी यतातिर फेरि गायनतर्फ के धेरै चाहिँ विधाहरू, धेरै विधाहरूमा तपाईँ हुनुहुन्छ होइन, अब फेरि तपाईँको यता पनि देखियो कि सङ्गीतमा पनि तपाईँको लगाव देखियो।
होइन, गीत म अलिअलि गुनगुनाउने होइन, तर कुनै दिन रेकर्ड नै गर्छु भनेर चाहिँ सोचेको थिएन। अनि गएको हिउँदमा म नेपाल आएको थिएँ, एक महिना बसेँ। खास चाहिँ मैले योपल्ट गएको हिउँदमा नेपाल आउँदा चाहिँ मेरो बिहे भएको 25 वर्षको उपलक्ष्यमा मैले श्रीमतीलाई एउटा म्युजिक भिडियो डेडिकेट गर्ने होइन, एउटा भिडियो खेल्ने अब त्यो सोचेँ। अनि कस्तो भने अब अहिले प्रविधि छ, इन्टरनेट छ होइन, हामीलाई हाम्रो बाबु बाजेहरू बराजुहरू हेर्न मन लाग्छ कस्तो हुनुहुन्थ्यो भनेर, फोटो पनि छैन। अहिले हामीले एउटा सानो म्युजिक भिडियो खेलिराख्यौँ भने त हाम्रो सन्तान दर सन्तानहरूले युट्युबमा हेर्छन्, भिडियोमा हेर्छन् होइन। अनि श्रीमती र म खेल्ने, श्रीमती पनि लन्डनबाट काठमाडौँ आउने अनि म पनि हङकङबाट यहाँ आउने, श्रीमान श्रीमती भएर खेल्ने भन्ने सल्लाह थियो। अनि विशेष अस्वस्थ भएर या what ever reason उनी आउन पाएनन्, उनी आउन नपाएपछि मलाई अलिक खल्लो भयो होइन। तैपनि अब सोचेको कुरा होइन। अनि श्रीमान श्रीमतीको 25 साल पुगेको उपलक्ष्यमा एउटा गीत के अरे म्युजिक भिडियो बनाउँ भन्ने भयो। उनी नभएपछि मैले चाहिँ एकजना बहिनीसँग गरेँ। त्यो गरेर चाहिँ त्यो गर्दा गर्दै अब मलाई इन्सपायर गर्नेहरू हुन्छ नि, गीतकार हाम्रो जानु काम्बाङ ज्यू हुनुहुन्छ होइन, तपाईँ त बेला बेला गीत पनि गुनगुनाउनुहुन्छ, म एउटा लेखिदिन्छु भान्जा, म मेरो माइजू, म तारा प्रकाशलाई नै भन्छु। उहाँले त्यो जुन म्युजिक भिडियो पनि उहाँले नै बनाइदिनु भएको थियो, वर्षगाँठको शुभकामना डेडिकेसन गीत। अनि अर्को सेलो पनि गरिदिनु भयो होइन, एउटा गीत गाउँ भन्ने भयो। अनि पूर्वेली मान्छे म, पूर्वेली गीत किन गाउने, एउटा फेरि म त्यो डम्फुको ताल एकदम मनपर्छ क्या, अनि तामाङ सेलो ढाङ्छु होइन, अनि तामाङ म सेलो गाउँछु भन्ने भयो।
ए अँ,
अनि सेलो बनाइदिनु भयो, लेखिदिनु भयो जानुजीले, अनि तारा प्रकाश भाइले मजाले बनाइदिनु भयो, मन पऱ्यो। अनि एकजना त चाहियो फेरि होइन, डुएट सङ हो, अनि कसलाई गीत गाउँ कोसँग गाउने भन्दा अब सङ्गीता बहिनी के अरे सुनिता थेगिम बहिनी पहिलेदेखि चिनेको, उनीसँग गाउने भनेपछि त रेकर्ड गरियो होइन एकुस्टिक स्टुडियोमा। अनि त्यसले किसिमको रहर पलायो, अनि सबैले गाउँदा हुने रहेछ त भनेर चाहिँ सबैले भनेपछि अनि फेरि अर्को गएको हिउँदमा मैले दिपा स्वाङ बहिनीसँग मैले पूर्वेली भाकाको गीत गाएँ। त्यो चाहिँ उता लिमदुमी स्टुडियोमा, के भन्छ उता सोनाकोटी भन्छ हाम्रो डिआर अट्टुजीको सङ्गीतमा। भनेपछि अघिल्लोचोटि नेपाल आउँदा चाहिँ मैले दुईवटा गीत गाएँ होइन, एउटा सेलो एउटा पूर्वेली। अनि एउटा म्युजिक भिडियोमा चाहिँ मैले एक्टिङ गरेर गएँ। त्यो गीतको चाहिँ स्वर चाहिँ हाम्रो तारा प्रकाश र अनु चौधरीले गर्नुभएको थियो। अनि तिनवटा म्युजिकल प्रोजेक्ट गरेर गएपछि अनि अहिले पनि म नेपाल आएको चाहिँ गीत गाउने भनेर नै चाहिँ होइन होइन, एक हप्ताको बसाइको लागि आएको थिएँ। र आएपछि अब त्यही त नि, अब के भन्छ नेटवर्किङ बढ्यो क्या हाम्रो कलाकार गीतकारहरूसँग। अनि गाइदिनु न त, गाउनुहोस् गाउँ भन्ने बहिनीहरू निस्के, म लेखिदिन्छु भन्ने भाइहरू निस्के। अनि यो हप्ता मैले अचम्म मैले सोचेको थिएन, 5वटा गीतहरू छवटा गीतहरू रेकर्ड गराएर जाँदैछु।
5वटा गीत, छवटा गीत रेकर्ड
6 दिन बस्दा छवटा गीतहरू रेकर्ड।
दिनमा कतिवटा गराउनु भयो त?
मैले पहिलो 2 दिन त गरिनँ, मेरो अड्डा अदालतमा काम थियो। हिजो मैले 3टा गीत रेकर्ड गरेँ, आज एउटा गर्दैछु, 4टा भयो। अनि अस्ति बुधबार एउटा गरेँ। अनि एउटामा चाहिँ स्वर मात्र भरेर जाँदैछु, त्यो चाहिँ किनभने मेरो अर्को अपोजिटमा गाउने हाम्रो अन्जुजी हुनुहुन्छ, अन्जुजी अहिले अमेरिका हुनुहुन्छ।
अमेरिका।
अनि तर मेरो पार्ट चाहिँ गाएर जाँदैछु 6वटा गीत।
यत्रो धेरै गीत गाउनुभयो छोटो समयमा, एउटा गीत सुनाउ न यहाँको कस्तो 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 छ यहाँको मनपर्ने गीत कुनै लाइन्सहरू?
मैले बेग्ला बेग्लै धारको गाएको छु, धारको भनेर प्रयास गरेको छु। सुनिता बहिनीसँग फेरि दुईवटा गीत रेकर्ड गराएँ होइन। एउटा चाहिँ पूर्वेली भाकाकै छ, त्यो चाहिँ गीत चाहिँ हाम्रो विष्णु बेघा भाइ हुनुहुन्छ हङकङमा, उहाँको गीतहरू राम्रो लेख्नुहुन्छ। अनि गाइदिनु नि त दाइ भनेर भन्नुभएको थियो। अनि त्यो मैले सुनितालाई पठाएको थिएँ, हाम्रो मनोज थापा मगरले कम्पोज गर्नुभएको त्यो एउटा पूर्वेली भयो। अनि मनोज थापा मगरले नै कम्पोज गरेको सुनिता थेगिम र मैले एउटा कौडा गीत पनि गाएको छौँ होइन। कौडा गीत गाउने पनि मेरो कुनै प्लान थिएन। अनि दादा ल तपाईँ आउँदै हुनुहुँदो रहेछ, कौडा गीत बनाउनु लाउँ, म मनोज दाईलाई कम्पोज गर्न लाउँछु, तपाईँ आउँदा बनाउनु, अलिअलि कुरा चाहिँ भएको थियो, तर गरिन्छ नि मैले ग्यारेन्टी थिएन। उनी बिजी कहिले कहाँ कहिले कहाँ, ठ्याक्कै आएँ। अनि कौडा गीत पनि एउटा गाइएको छ सुनिता थेगिम र मैले, एकदम राम्रो छ, त्यो सुनाइनँ अहिले। अनि एउटा आधुनिक गीत 90s मेलोडीमा होइन, त्यो चाहिँ लिमदुमी क्रिएसनमै फेरि हाम्रो डिआर अटुमै रेकर्ड भएको छ, त्यो 3टा भयो। अनि दुईवटा गीत चाहिँ बादल लिम्बू कम्पोजर भाइ, उसले चाहिँ डान्स बिटमा चाहिँ यो क्लबतिर बेला बेला बिहे भोजतिर नाच्ने टाइपको गीतहरू, अब फिल्मी टाइपको गीत, पूर्वेली टाइपको गीतहरू दोहोरीमा पनि नाच्न मिल्छ, तर पक्का स्ट्रङ बिट हुन्छ नि वेस्टर्न स्टाइलको, अनि बिचबिचमा चाहिँ नेपाली मेलोडीहरू मिक्स भएको हो। त्यो दुईवटा गीत रेकर्ड गराएको छ। एउटा चाहिँ म आफैले गाएको छु, एउटा चाहिँ डुएट हो, त्यो चाहिँ मैले फेरि दिपा स्वाङ बहिनीसँग गाएको छु। अनि त्यो एउटा गीत हल्का सुनौ।
सुनाउ न।
ओहो, मैले इन्टरभ्यूमा गीत त गाउने चलन थिएन मेरो, फर्स्ट टाइम है, ट्राई गर्छु। कस्तो छ भने, नाकैमा लाउने बुलाकी गलैमा पुवालो, नाकैमा लाउने बुलाकी गलैमा पुवालो, मायालु आउने बाटैमा लागेछ तुवालो, मायालु आउने बाटैमा लागेछ तुवालो, मूलको पानी सँगै छ धमिलो खोलाको, मूलको पानी सँगै छ धमिलो खोलाको, बुझेन हौ मायाले इसारामा बोलाको, नाकैमा लाउने बुलाकी गलैमा पुवालो, मायालु आउने बाटैमा लागेछ तुवालो। यस्तो टाइपको छ।
Nice nice. गीत गाउन सजिलो कि व्यवसाय गर्न सजिलो रहेछ? नयाँ कुरा जोडियो नि त होइन?
र एकदम इन्ट्रेस्टिङ क्वेसन। गीत गाउनु भनेको चाहिँ गायकहरूको सन्दर्भमा चाहिँ म एउटा सानो कथा भन्छु क्या, छोटकरीमा एक मिनटमा, अरूलाई पनि भन। एकपटक सियो बनाउने कसले एउटा एकदम वन्डरफुल सियो बनाउने भनेर चाहिँ कम्पिटिसन भयो अरे भारत, चीन र अमेरिका बिच क्या, कसले राम्रो सियो बनाउने भनेर। अनि अमेरिकाले यस्तो एउटा सियो बनायो अरे कि त्यो चाहिँ कपालभन्दा पनि सानो क्या। अब चीनको पालो आयो अरे, चीनले यस्तो चकित पार्यो अरे विश्वलाई, त्यो कपालभन्दा सानो सियोमा प्वालै पारिदियो अरे क्या चिनाले। अब भारतको पालो आयो अरे क्या, के गर्यो होला भारत, त्यो सियोमा चाहिँ मेड इन इन्डिया ठोकिदियो अरे क्या भारतले।
अरूले बनाएको आनन्द हुँदैन।
गायकको काम चाहिँ म सबै गायकहरूलाई म के अरे रेस्पेक्ट गर्छु, तर मेरो सन्दर्भमा होइन, म त अब कुनै धेरै म्युजिक सिकेको छैन, गुनगुनाउने मात्र। गीतकारहरूले कति कनिकुथी राम्रो राम्रो गीतहरू लेखिदिनुहुन्छ, कम्पोजरहरूले, एरेन्जरहरूले, मिक्सरहरूले, रेकर्डिस्टहरूले कति दुःख पाउनुहुन्छ होइन। हुन त ठिकै छ, एट the and हामीले गाउने, हामीले पनि दुःख त गर्नै पर्छ होइन, तर उहाँले सबै बनाइदिएकोमा चाहिँ हामी गायकले चाहिँ गर्नु कम्तीमा मलाई त्यस्तो लाग्छ क्या, सबै रेडी गरिदिएको हुन्छ, अन्तिममा आफूले चाहिँ त्यहाँ स्वर भरिदिने मात्रै हो। अनि मेरो गायकको रूपमा मेरो काम चाहिँ त्यो सियो बनाउँदाखेरि त्यो भारतको भूमिका जस्तो लाग्छ।
होइन,
With due respect to all स्रष्टाहरू होइन, गीतकारहरू, सङ्गीतकारहरू।
आजभोलि भन्छ नि त पैसा भयो भने सबै चाहिँ हिरो हिरोइन गायक गायिका मोडल सबै हुन्छ भन्छ क्या फेरि।
कस्तो राम्रो क्वेसन, यो त अलिक गहिरो पनि छ नि फेरि होइन। एकदमै राम्रो। यो कस्तो लाग्छ भने त्यो ठिक पनि हो, क्वालिटी थोरै चाहिँ हुनुपर्छ, थोरै क्वालिटी हुनुपर्छ। क्वालिटी नै नभएको हामी गायकहरू छौँ भने चाहिँ हाम्रो सङ्गीतकारहरू गीतकारहरूले चाहिँ तपाईँहरूले पैसाकै लागि भनेर चाहिँ गीत नदिनु होला, किनभने हामी त आउँछौँ गाउँदा, हामी त रहरको कुरा हो होइन, तर उहाँहरूको त पेसा हो नि, धर्म हो होइन, उहाँले त त्यसैले जीवन चलाउनु पर्ने हुन्छ। त्यसले गर्दा सङ्गीतकारहरू हाम्रो रेकर्डिस्टहरूले चाहिँ क्वालिटी नै नभएको स्वर छ भने चाहिँ तपाईँहरूले चान्स नदिई। इभन मलाई पनि, म त अनेस्ट भन्छु, मेरो पनि त्यो कुनै तपाईँहरूकोले बनाउनु भएको गीतहरूमा मैले न्याय गर्न सक्दिनँ भने तपाईँहरूले मलाई गीत दिनु भएन भने केही छैन होइन। म मेरो रेन्जको मेरो क्षमता अनुसारको गीत गाउँछु र गाइराखेको छु। र जहाँसम्म लाग्छ मलाई नारायण गोपालले गाउने, राजेश पायलले गाउने गीतहरू मलाई पक्कै उहाँले दिनुहुन्न, दिए पनि म न्याय गर्न सक्दिनँ होइन। त्यसले गर्दा पैसामा कोही पनि भुल्नु, पैसा छ भनेर हामीले पनि सङ्गीतकारहरूबाट राम्रो राम्रो गीत गाउने अनि आफूले त्यो न्याय गर्न नसक्ने त्यो पनि गर्नु भएन होइन। र सङ्गीतकार गीतकारहरूले पनि पैसाको लागि भनेर क्वालिटी नभएकाहरूलाई चाहिँ चान्स दिनु पनि राम्रो होइन, मलाई त्यो लाग्छ।
हजुर, अब के छ भविष्यको योजनाहरू कतापट्टि अब ढल्किन्छ तपाईँको?
समाजसेवामै थिएँ होइन, म गीत गाउँछु, मोडलिङ बेला बेला अस्ति गरेँ होइन, दुईवटा आफै नाचेँ होइन, गाउँछु। तर यो चाहिँ मेरो कम्प्लिटली एउटा मेरो रहर जस्तो नेपाल आउँदा गरिन्छ अझै पनि होइन। तर मलाई समाजसेवामै अझै खुसी लाग्छ क्या। र अझै पनि अब धेरै मेरो अघि परिचयहरू दिनुभयो, तर एनआरएन युकेका महासचिव भन्दा नै मलाई अझै सबैभन्दा खुसी लाग्छ, किन गएको 10-12 वर्ष मैले च्यारिटेबल कामहरू गरेँ समाजसेवामा, जनजाति महासङ्घ 5 के अरे समाजदेखि युकेदेखि लिएर तपाईँलाई थाहा नै छ होइन। त्यो त समाजसेवाबाटै मैले एउटा अनुभवहरू लिएँ, त्यहीँबाट मैले परिचयहरू बनाएँ। अझै पनि बाहिर धेरैले मलाई समाजसेवीकै रूपमा चिन्छन् र त्यहीबाट अलिकति अरूको आँसु पुछ्ने होइन बाटो पनि त्यो हो जस्तो लाग्छ। गीत गाउनु त कम्प्लिटली मेरो रहर, गीत गाएर म कुनै साङ्गीतिक दुनियाँमा या अरू कुनै कायापलट ल्याउने या धेरै गर्न सक्छु जस्तो लाग्दैन होइन, देश र जनता समाजको कम्युनिटीको लागि। तर समाजसेवामा बसेर चाहिँ, किनभने म त्यो ठाउँमा धेरै बसेँ नि त, त्यो कन्फिडेन्स छ। अनि म युकेमा गएर पनि कुनै न कुनै संस्थामा आबद्ध हुन्छु, अहिले त कुनै म पदमा छैन। अनि मलाई अब अध्ययन र पत्रकारिता लेखन मनपर्छ, अब धेरै गर्न सकेको छैन, भविष्यमा कुनै अब एक दुईवटा पुस्तक लेख्न सकियो भने बेलायत फर्केर, या अब दुईवटा डिग्री गरिहालेँ सायद पुग्यो होला होइन। अब त्यसैलाई पाएको डिग्रीलाई चाहिँ अब अझै अध्ययन गरेर कुनै अब आफ्नो लेखन, विशेष गरेर पत्रकारिता र मेरो नेपाल मामिला .com अगाडि बढाउन लग्यो भने म खुसी नै हुन्छु जस्तो लाग्छ। धेरै ठुलो सपना छैन।
हुन्छ, धन्यवाद कुराकानीको लागि। र अब फेरि पनि यात्रामा हुनुहुन्छ, फेरि पनि जाँदै हुनुहुन्छ कर्मथलो हङकङ होइन, त्यसको लागि पनि यहाँलाई शुभ यात्रा।
Thank you. अनि रिदम अनलाइन टिभी हेर्दा हेर्दै फुच्चे थियो, हेर्दा हेर्दै एकदमै एडल्ट भयो होइन। एकदमै शुभकामना छ र भविष्यमा। र यो आज यहाँ स्टुडियोमा आएँ होइन, सबै लाइभ हेरेँ होइन, धेरै विकास भएको रहेछ होइन स्टुडियोदेखि लिएर। अनि रिदम अनलाइन टिभी अनि अर्को च्यानल हाम्रो के अरे आफ्नै हो होइन।
अर्को चाहिँ मेरो आफ्नै छ पर्सनल।
अनि यो पडकास्टहरू एकदमै, अनि टिम पनि ठुलो लाग्यो, प्राविधिक भाइहरू बहिनीहरू होइन। मेरो एकदमै शुभकामना छ र भविष्यमा पनि यसरी यहाँ आएर इन्टरभ्यू दिन पाऊँ।
हस्, thank you so much.
Thank you.